यी संसारका लौकिक पदार्थ त त्यसै झर्छन् माथिबाट। पहिला खुसी गराउने नै परमात्मालाई हो। अतः परमात्मा सन्तुष्टिका लागि जो मैले यज्ञ गरेको छु, हे भगवान, यसबाट परमात्मा खुसी हुनुहोस्, यो मेरो मनोरथ पूर्ण होस्, यसलाई सफल गरिबक्सियोस् भनेर निर्विघ्नपूर्वक सफल गर्नका लागि हात जोड्नु पर्छ। त्यो भवबन्धन भनेको भव आसक्ति जो हो त्यसलाई छुटाउनको लागि परब्रह्म परमात्मासँग विनीत भएर प्रार्थना गर्नुपर्दछ। कर्मग्राह गृहीताङ्गम दासोहम तव शङ्कर। यसरी यी भावनाका कुराहरू बताइसकेपछि अब अगाडि नियमका कुराहरू उहाँले बताउनुहुन्छ कि जब हामी शिवपुराण सुन्न भनेर थाल्छौँ त्यो बेलामा दीक्षित भएर सुन्नुपर्दछ। दीक्षाविहीनलाई यो कथा श्रवण गर्नु अधिकार छैन भन्नुभयो। अब यहाँ फेरि हामीलाई यो भ्रम हुनसक्छ कि दीक्षा हामीले के लिने त, पहिला दीक्षा लिएर बस्नुपर्ने, लियो कि लिएन भन्ने हुन्छ। दीक्षा भनेको यहाँ के भनेदेखि हामीसँग गायत्री मन्त्र छ नि त, गुरुले दिएको, त्योभन्दा ठुलो अरू दीक्षा होइन। किन त्यही गायत्री मन्त्रकै अर्थ खोल्दाखेरिमा शिव पुराण हो, त्यही गायत्री मन्त्रकै अर्थ खोल्दाखेरिमा विष्णु पुराण हो, त्यही गायत्री मन्त्रकै अर्थ खोल्दाखेरिमा श्रीमद् भागवत हो, सबै त्यही हो। जसरी यता हेर्ने कि एउटा बीज हुन्छ, बरको एउटा दाना, त्यो एउटा बरका दानामा के बुटो छैन त? त्यो बरका दानामा त्यहीँ त्यो ठुलो बरको काण्ड पनि लुकिया छ, त्यहीँ त्यो ठुलो बरका ती टाढा टाढासम्म फिँजिएका जराहरू छिपेका छन्, त्यसैमा हाँगाहरू, त्यसैमा पातहरू, फलहरू, फुलहरू, अनि त्यहाँ लागेका चराका गुणहरू सबै ती जो हामीले जो देख्यौँ नि त्यो सबै कहाँ छ त? त्यो किनभनेदेखि ती त पछि आएका आगन्तुक हुन्। ती जरा, काण्ड, फल, फुल, हाँगा बिगा सबै जति छन् ती सबै त्यो बीजमा अटाएका छन्। यदि बीजमा नअटाएको भएदेखि मलजल भएको भूमिमा लगेर फाल्दाखेरिमा कसरी त्यो त्यत्रो हुन्थ्यो त? अतः कोही बीज रूपमा बसेका हुन्छन्, कोही बुटा रूपमा फैलिएका हुन्छन्। यी जो शिवपुराण भनेका अनि यी सबै अरू महाभारत भनेका यी सबै के हुन् त? बुटाको रूपमा बाहिर फैलिएका हाँगाभिँगा प्रसारित भएका चिजहरू हुन्। परन्तु त्यसको मुख्य बीज भनेको के हो त? गायत्री मन्त्र हो। त्यसको मुख्य बीज भनेको ओम नमः शिवाय, यो पञ्चाक्षरी मन्त्र। ओम नमः शिवाय, नमः शिवाय नमः यसरी भन्ने होइन, ओम नमः शिवाय शुद्ध हुनु पर्यो। ओम नमः शिवाय कि उतापट्टि सकार जोडेर भन्न पर्यो कि ओम नमः शिवाय विसर्ग भन्न पर्यो वासरी। अतः त्यसैमा के छ त? सबै हेर्ने त नमः शिवायबाट सबै अर्थ खोलेको होइन त भगवान शङ्कराचार्यजीले। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। यो के को अर्थ हो? नकारकै अर्थ त हो नि त। सबैले भगवानलाई भन्दो रहेछ नि नमः शिवाय, त्यही नकै अर्थ रहेछ। नमः शिवाय पनि त्यसैमा भनिदिनु भयो त्यही नकारले। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महे, सबै मूर्ति पनि त्यसैभित्र आयो। ल हेर्ने, मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहु पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय आयो। त्यसो भएको हुनाले किनकि बीज हो त। अब बीज त्यो नकारभित्र लुकेका अर्थ थिए, नकारभित्र लुकेका त अर्थ त कति छन् कति छन्, नकारका लाखौँ अर्थ छन् त्यहाँ। तर भगवान शङ्कराचार्यले हाम्रो मतिले कति बुद्धिले कति पक्राउन सक्छ त्यति दिनुभएको हो। जति पनि दिन सक्नुहुन्थ्यो, एउटै नकारबाट 24,000 श्लोक पनि बनाइदिन सक्नुहुन्थ्यो। तर पनि हामीले त्यो सबै ग्रहण गर्न सक्दैनौँ, आनन्दपूर्वक लिन सक्दैनौँ, फेरि वाक्क लाग्छ फेरि धेरै देखेपछि। त्यही भएर ठिक्क ठिक्क बनाइदिनु भएको हो। त्यसैले यो पुंसाम दीक्षाविहीनानाम नाधिकार कथाश्रवे, कथा श्रवण गर्नमा पुंसाम यद्यपि हो गुरुबाट मन्त्र त अवश्य लिनुपर्दछ। गुरुबाट मन्त्रहरू अब कहीँ कतै देवघाटतिरको कोही गुरु अथवा कोही आफूलाई कस्तो किसिमको श्रद्धा लाग्छ अथवा कहीँ अन्त गएर सिद्ध महापुरुषहरूबाट लिन त पर्छ जसरी पनि। तर अब यो फेरि लिइएको छ भनेपछि त्यसैले यहाँ पनि काम गर्दछ। अहिले फेरि पुनः लिनुपर्ने परिस्थिति हुँदैन। लिँदै नलिएका भए त लिनु पनि पर्छ फेरि।
लिँदै नलिएको भएदेखि त एउटा दीक्षा मन्त्र एउटा पनि मन्त्र नभइकन त अनि अधिकारै नभएर अनि कसरी सुन्ने त फेरि? अत त्यस्तोले भनेको हो। पुंसाम दीक्षा विहीनानाम नाधिकार कथाश्रवे श्रोतुकामै अतो वक्तुर दीक्षा ग्राह्या च तैर्मुने। अब जसले श्रवण गर्न इच्छा गर्नुहुन्छ भनेदेखि उहाँहरूले त्यो दीक्षा मन्त्र लिनु पनि पर्दछ। ब्रह्मचर्यम अध सुप्ति। अब यो जो हामी 11 दिनसम्म भगवानको परम पावन चरित्रहरूमा जब तल्लीन भएर एकाग्र चित्तले लागिराखेका हुन्छौँ त्यो बेलामा हामी भुइँमा सुत्नुपर्दछ, ब्रह्मचारी भएर बस्नुपर्दछ। पत्रावल्याम च भोजनम, पत्रावलीमा भोजन गर्नुपर्दछ। पातहरूमा खाने, केराका सुप्लाहरूमा खाने, केराका सुप्लामा खानुहुन्थ्यो पहिला पहिला पूर्वजहरूले, हामीले पनि देखेको जानेको। त्यो त भएन, नभए पनि अब अहिले अलिकति यो एउटा कुरो मैले भन्न मन लागेको, अब हाम्रो कर्ताजीहरूले अहिले कहीँ कहीँ अब यस्ता ठुला कार्यक्रम हुँदाखेरिमा यहाँ त घरमै भएपछि केही समस्या भएन, सार्वजनिक भाँडाहरू पनि हुन्छन्। ती सार्वजनिक भाँडाहरूमा अहिले खानु हुँदैन, त्यो कुरालाई अलिकति विचार गर्नुपर्ने हुन्छ। आहार शुद्ध सत्वशुद्धि, पहिला भोजन शुद्ध भयो भनेदेखि, अन्न शुद्ध भयो भनेदेखि, किनकि त्यही अन्नले बनेको हाम्रो मन हुन्छ, शुद्ध हुन्छ। नभएदेखि फेरि मन बिग्रन्छ, चित्त चञ्चल हुन्छ। त्यो चित्तलाई स्थिर राख्नको लागि हामीले पहिला भोजनको शुद्धि गर्नै पर्दछ। अतः यहाँ यसले भने अनुसारले अब पत्रावल्याम च भोजनम, पातैमा खाने भनेर अब केराका सुप्लैमा खान त सम्भव हुँदैन। नभए पनि फेरि अर्को एउटा कुरो छ कि धातुको ठुलो महिमा छ। स्टिलको थाल र चरेसको थालमा धेरै ठुलो महत्त्व छ, किनकि हामीले शास्त्र मान्ने हो। शास्त्रले के भन्छ, स्टिलको थालहरूलाई अब कुनै त्यस्तो किसिमको व्यक्तिलाई हामीले दियौँ, खाए उनले, अब हामी खरानी र माटोले शुद्ध गर्दा पनि त्यो शुद्ध हुन्न भन्छ उसलाई। जसरी माटाको भाँडो हो, माटाका कुल्लडमा दोकानमा दही दिन्छ, त्यसलाई फेरि सफा गरेर खाइँदैन नि, यो फेरि खासी सिद्धियो। त्यस्तै किसिमले यी फलामका भाँडाहरू त्यस्तै हुन्छन्। अतः त्यस्तै हुन्छन् भनेर हामीले फाल्ने गरेका त छैनौँ, तर यति त सतर्क हामी हुनु पर्यो कि समुदायको जो भाँडो हुन्छ अहिले, त्यो समुदायको भाँडो सकेसम्म व्यक्तिगत घरमा कार्यक्रम हुँदाखेरिमा बिल्कुल आउनु हुँदैन। अब सामुदायिक यज्ञ छ, मन्दिरको यज्ञ छ, त्यहाँ त अब उसले पनि मेरा घरको के लाने, उसले पनि मेरा घरको के लाने भनेर हराउँछ भनेर नलाने परिस्थिति आयो भनेदेखि त्यहाँ त अब अर्कै छुट्टै कुरा हो। तर व्यक्तिगत यज्ञमा त्यसबाट सतर्क अलिकति हुनु पर्यो। नभए चरेसको थाल भयो भने त धेरै राम्रो हुन्छ। फेरि चरेसको थाललाई फेरि के भन्छ शास्त्रले, जसले खाए पनि हुन्छ, जसले खाएको भए पनि खरानी र माटोले माझेपछि त्यो चरेसको थाल शुद्ध भइहाल्यो, किनकि शास्त्रले भनियो, शास्त्रले भन्यो। तर स्टिलको थाललाई शुद्ध भन्दैन फेरि। अतः ब्रह्मचर्यम अध सुप्ति पत्रावल्याम च भोजनम कथा समाप्तौ भुक्तिम च कुर्या नित्यम कथाव्रती। कथा समाप्ति गरेपछि अब त्यो एक छाक, अब अरू सबै फलाहार इत्यादि गरेर मात्रै बस्न नसकेपछि एक छाक भोजन गर्नुपर्दछ। घृतपानम पयपानम कृत्वा वा शृणुयात् सुखम फलाहारेण वा श्राव्यम एकभुक्तम नवाहितत् भनिहालियो कि घृतपान गर्ने कि पयपान गर्ने, अथवा सकिँदैन भने यी फलाहार गरेर बस्न सकिन्छ कि अथवा एक छाक खान सकिन्छ भन्ने आफ्नो शरीरमा निर्भर हुने कुरा हो। जस्तो शरीरले सक्छ त्यही अनुसार गर्नुपर्दछ। एक बार हविष्यान्न खानुपर्दछ। हविष्यान्न भनेको के भन्दाखेरिमा देवतालाई जो हवन गर्न मिल्छ ती चिजहरू हुन्। अब हुन त शास्त्रमा मसुराष्टमी, चणकाष्टमी भनेर इत्यादि गरिएका चिजहरू यिनीहरूको हवन भोजन गर्नुपर्दछ। उपवास बस्दाखेरिमा कठिन लाग्छ भने बरु एक छाक खाएर बसेको धेरै ठुलो फाइदा हुन्छ। जो धेरै समयसम्म नपच्ने, शरीरलाई गरुङ्गो बनाउने, आलस्य दिने त्यस्ता गरिष्ठ चिजहरू खान हुँदैन। विदलम भनेको दाललाई पनि भनेको हो, मासको दाल इत्यादि गरिएका चिजहरू हुन्छन्। दग्धम भनेको डढेको चिजहरू, त्यो पनि खानु हुँदैन। अब त्यस्तै किसिमले मसुरीका मुसुरोहरू पनि खान हुँदैन। अनि भावदुष्टम पर्युषितम, जसले भावनालाई बिगार्छ त्यस्ता किसिमका जो उच्छिष्टहरू, बासी चिजहरू, तिनीहरूलाई कुनै पनि ग्रहण गर्नु हुँदैन। कालो भिँडो हुन्छ, त्यस्तै किसिमले बर्रोलाई पनि निषेध गरिदिएछ यसले, चिचिनुलाई पनि निषेध गरेको छ, खान हुँदैन। मुला पनि खान हुँदैन यो बेलामा, गोभेन्डो पनि खान हुँदैन। अब यो पलाण्डुम लसुनुम हिङ्गुम भनेको लसुन प्याज त अब कुरै भएन, हिङ पनि खान भएन। ग्रिन्जनम भनेको गाजर, गाजर पनि हुँदैन। फेरि यो हामीले गाँजा साँजा केही खाने त्यो खाले पनि केही यस्ता किसिमका केही पनि चिजहरू हुनु हुँदैन। र जसले भित्र मद दिन्छन् ती चिजहरू कुनै खानु हुँदैन। शुद्ध भएर बस्नुपर्दछ र त्यस्तै नियम व्रतिसँग नै सम्पर्क हुनुपर्दछ। नचाहिँदा सांसारिक कुराहरू हुनु हुँदैन। सत्यम शौचम दयाम मौनम आर्जवम विनयम तथा सत्यतामा रहनु, झुटो नबोल्नु, बाहिरी शुद्ध र भित्री शुद्ध हुनु पर्यो। शरीरलाई बिहान स्नान गरेर शुद्ध हुने हो। इन्द्रिय आदिलाई भजन कीर्तन इत्यादि गरेर सदाचारले शुद्ध हुने हो। दयाम मौनम आर्जवम सीमित बोल्नु, त्यस पछाडि गएर ऋजुता हुनु भनेको सारल्य अपनाउनु, उदार बन्नु, यसरी मनलाई समाहित गर्नु र निष्काम भावनाले परमात्माका कथा धन सम्पदाहरू पाउँछ। रोगी छ भनेदेखि निरोग हुन्छ, स्वस्थ हुन्छ। अब भगवानका भक्तहरूले परमात्माको दर्शन पाउँछन्, इहलोक पनि बन्छ। नारी ताभ्याम श्राव्या कथा परा। अब यी सबै चिजहरू गर्भ बिग्रो अथवा सन्तान भएन, यी काम्य कर्महरूलाई पनि यिनले जे गर्दा पनि परमात्माको प्रार्थना गरेपछि के सिद्धि हुँदैन र? केवल पारलौकिक कुरा मात्रै होइन, ऐहलौकिक जो चाहिने चिज भोजन आदि विचार गर्नुपर्दछ।
एकाग्रताका साथ हुनुपर्दछ।
यी नियम सदाचारमा पनि रहनु पर्दछ इत्यादि यी कुराहरू, यी सदाचारका कुराहरू भनिए यहाँ अहिले। र यही कुरामा अब फेरि अगाडि भन्नुहुन्छ कि यो जो शिवपुराणको अब प्रसङ्ग आउनु पर्यो नि, यहाँ त यो त नियम बताएको हो कि सुन्नुको लागि के के गर्ने त भन्दाखेरि यहाँ महात्म्यमा आएको नियमहरू बताइयो। पहिला नियम थाहा भएपछि अगाडि अनि चरित्रहरू थाहा हुनु ठिक हुन्छ भनेर। यसैमा अब यहाँ भन्नुहुन्छ कि यो जो पुराण छ यो कसले कसलाई भनेको हो भन्ने प्रसङ्ग आयो। भनेपछि यहाँ शौनक 88,000 ऋषिमुनिहरूमा अगुवा हुनुहुन्थ्यो शौनकजी। ऊ जो शौनकजीले प्रश्न गर्ने, त्यस पछाडि सुतजीले उत्तर दिने, यसरी यो पुराण चलेको हो भनेर यहाँ पर प्रसङ्ग चलाउनु भएको छ। कि प्रसङ्ग के थियो भनेदेखि यो कलियुग जब आयो, सत्य त्रेता द्वापर युग सकिएर त्यो बेलामा कलिले आफ्ना सेना लिएर आयो। काम क्रोध लोभ मोह मद मात्सर्य यी जो सेनाहरू सबैका भित्र पसे। भित्र पसिसकेपछि उनीहरूमा अलिकति एउटा व्यक्तिगत भावना आउन थाल्यो। पहिला पहिला यो परब्रह्म परमात्माको एउटा सिङ्गो भावना थियो सबैमा भनेदेखि त्यो बेलामा एउटा कामादि विकारले गर्दाखेरिमा त म तेरो मेरो भन्ने व्यक्तिगत एउटा स्वार्थिक भावना त्यहाँभित्र पस्न थाल्यो। केवल यो साधारण व्यक्तिमा मात्रै पसेको होइन, यो शौनकादि 88,000 ऋषिमुनिहरूमा पनि पसेछ। कलियुगले त्यो काम गरेछ, किनकि अत्यन्त सूक्ष्म छन् यी विकारहरू। यो मनको माध्यमले, सूक्ष्म मनको माध्यमले भित्र पस्छन्, कसरी पस्छन् कसरी पस्छन् हामीलाई थाहै हुँदैन। भित्र जब यिनी पसे अब व्यक्तिलाई त्यो सम्पत्तिले पनि शान्ति दिँदैन, त्यो दौलतले पनि अब छटपटी भइरहेको छ। अतः छटपटी भयो। शौनकादि 88,000 ऋषिमुनिहरूलाई छटपटी हुन थाल्यो। अनि यता बस्छन् पनि सुख छैन, उता बस्छन् पनि सुख छैन। आफै आफैमा विचार गर्न थाले। हिजो केही पनि सम्पदा थिएन, जङ्गलमा बसिन्थ्यो, कन्दमूल फलार खाइन्थ्यो, झरी बादल सबै सहेको हो, तर त्यो बेला पनि आनन्द र शान्ति थियो। आज यो सबै वस्तुहरू छ तैपनि हामीलाई शान्ति छैन, यो के भयो भनेर आफूले आफू आफूमा परस्परमा विचारहरू गर्न थाल्नुभयो। अनि उहाँका शिष्य प्रशिष्यहरूमा पनि फेरि भेद भावना, किनकि त्यो मेरो शिष्य त्यो तेरो शिष्य भन्ने व्यक्तिगत एउटा स्वार्थिकपना आयो। वसुधैव कुटुम्बकम भनेर जो एउटा सिङ्गो यो विश्व नै परमात्माको स्वरूप हो, म पनि परमात्माको हुँ भन्ने उदार बने जो शास्त्रदेखि बिल्कुल विपरीत छन्।
आफ्ना मनमुखीका
उति बेला त्यस्ता थिएनन् नि। 8 वर्षदेखि 80 वर्ष तकका सारा दुनियाँहरू यो शरदका, एकादशीका दिन जाउन खाला, त्यो जन्म कैदमा पनि पर्न जाला। यस्ता किसिमका उति बेला संविधानका धाराहरू थिए। निर्णय सिन्धु हेरिन्थ्यो, धर्म सिन्धु हेरिन्थ्यो, अनि ती वेदका कण्डिकाको अर्थ अनुसारले त्यो संविधानका धाराहरू लेखिन्थ्यो र सबैलाई आनन्द र शान्ति थियो। आज शास्त्रलाई ओझेल पारेर गलत त्याएर आज आफ्ना एउटा जनजातिको कोटाहरू, यी कोटाहरू, यसकोमा यसको भिन्न लिङ्गमा विवाह इत्यादि विभिन्न ऊ भए भनेदेखि यति पुरस्कार, यस्ता किसिमका यी चिजहरू अहिले यिनीहरू बढ्दै गएका छन्। किन त्यो शास्त्र एकातिर हुन्छ, व्यक्ति अर्कोतिर हुन्छ। अतः यी अहिले बनाएका कानुन र पहिलेका कानुनहरू छुट्टै थिए। पहिलेका कानुनहरूले शान्ति दिन्थ्यो, आनन्द दिन्थ्यो। अहिलेको कानुनले सम्पत्ति त दिला, तर सम्पत्तिले शान्ति दिँदैन। दौलत छ शान्ति छैन त अनि नचाबा भयो, जबकि शान्ति नै छैन भने त्यो सम्पत्ति के का लागि भयो? अतः यहाँ पनि ती ऋषिमुनि महर्षिहरू आज अत्यन्त छटपटिनु भएको छ। एउटाले एउटा शिष्य लिएको छ, अर्कोले अर्को शिष्य लिएर हिँड्न थालेका छन्। किन शान्ति हुँदैन भनेका छन्। कतै केही शान्तिको जो अशान्तिको उपाय निवारण गर्ने कहीँ देखिँदैन। अनि उहाँहरू खर्र अब जसका हामी पुत्र हौँ उहीँ पिताजीको साथमा जानुपर्छ भनेर ती शौनकादि 88,000 ऋषिमुनिहरू सबै जानुभयो। कहाँ भन्दा ब्रह्माजीको लोकमा। ब्रह्माजीको यहाँ गएर अनि ब्रह्माजीसँग प्रार्थना गर्नुभयो। कताबाट आउनुभएको भनेपछि हामीलाई त के भयो के भयो, जुन ठाउँमा बस्छौँ त्यही ठाउँमा शान्ति छैन, जता गए पनि एउटा एउटा सुस्केर हाल्नु परेको छ, खुल्दुली भित्रभित्र मनमा छ, मन शान्त आनन्द छैन। अतः यो किन यो भित्रभित्र अशान्त भयो मन, हामीलाई थाहा छैन। त्यो भित्र पसेर हजुरले नै हेर्न सक्नुहुन्छ भनेर हामी हजुरको यहाँ उपाय माग्न आएका हौँ, हेरिदिनु पर्यो भनेर ब्रह्माजीसँग पुकार गर्नुभयो शौनकादि 88,000 ऋषिमुनिहरूले। अनि ब्रह्माजीले ल त्यसो भए ल आउनुभयो मेरो घरका पाहुना हजुर अतिथिहरू, स्वागत गर्नुभयो र एकैछिन म ध्यानमा बस्छु त्यसो भए भन्नुभयो। अनि समाधि लाएर एकैछिन यसो बस्नुभएको थियो ब्रह्माजी। बस्दा बस्दै त ट्याक्कै उहाँको भित्र उहाँको चित्त पसेछ, थाहा पाइहाल्यो, ओहो अहिले त कलियुग लागेछ नि पृथ्वीमा। कलियुग लागेको हुनाले कलियुगका सेनाहरू तपाईँहरू सबैको भित्र पसेछन्, अतः अशान्ति दिएका रहेछन्। अब त्यस्तो ठाउँ तपाईँले सेवन गर्नुपर्दछ जुन ठाउँमा हजुर गएपछि कलियुगका सेनाहरू पस्न सक्दैनन्, त्यो उपाय गर्नु पर्यो अनि शान्ति आउँछ भन्नुभयो। त्यसो भए अब त्यो कसरी हुन्छ त? हुन्छ नि, अब म गर्दैछु उपाय भन्नुभयो। ध्यान बस्नुभयो। अनि ध्यान बसिसकेपछि त्यहाँबाट तलबाट जो कुण्डलिनी शक्ति जगाएर च्याट्ट त्यहाँबाट माथि लगेर यी विभिन्न चक्रहरू पार गर्दै गर्दै आँखी भौँबाट त्यो ज्वालालाई स्वाट्ट आगाको लपेटोको रूपमा बाहिर निकालेर लैजाऊ। अब यो जो मेरो यहाँबाट निस्केको जो आगाको लपेटो हो, यो पुरै परिक्रमा गर्दै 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 जहाँ गएर यो गिर्छ र जहाँ पर्नेछ त्यहीँ गएर तिमीहरूले यो लामो सत्र याग गर्नुपर्दछ। ठुलो यज्ञ धेरै समयसम्म रहने गर्नुभयो। त्यहाँ बसेर भगवानका गुणगान चरित्रहरू गाउनुभयो भनेदेखि त्यहाँभित्र कलियुगका सेनाहरू पस्दैनन्, नपसेपछि हजुरहरूलाई शान्ति आनन्द हुन्छ भनेर। अनि त्यो आगाको लपेटो जस्तो जो आज ब्रह्माजीको आँखी भौँबाट निस्केको थियो त्यो अगाडि अगाडि बढ्न थाल्यो। त्यसका पछाडि पछाडि शौनकादि 88,000 ऋषिमुनिहरू जानुभयो। जाँदै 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 जाँदाखेरिमा यो इलाहाबाद आगरा भनौँ यिनीहरूको बिचमा त्यहीँ त्यो गएर गिर्यो। इलाहाबादलाई पनि लिइन्छ, नैमिषारण्य यी सबै क्षेत्रहरू त्यही निमी त्यो त्यहाँ गिरेको हो। जुन अरण्य भनेको जङ्गलमा जङ्गल थियो त्यति बेला, जङ्गलै जङ्गल थियो, त्यहाँबाट त्यहाँ त्यो गिर्यो। गिरेर एकदमसँग वेगले पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व, उत्तरबाट दक्षिण, दक्षिणबाट उत्तर, यस्तो किसिमले दसैँ दिशामा त्यो घुम्न थाल्यो र त्यहाँ भएका जति झार जङ्गल बुटा वृक्षहरू थिए ती सबैलाई जलाइदियो, सबैलाई खाक खरानी गराइदियो। एकदम टलक्क टल्कने जमिन त्यहाँ भयो, चम्किलो, जसरी एउटा आगामा बेसरी तताएको फलाम रातो जस्तो किसिमको हुन्छ, त्यो सबै जमिन त्यो 40 कोसको त्यो जमिन जो नैमिषारण्य, त्यो इलाहाबाद, ती सबै ती चिजहरू त्यहाँ एकदम टल्कनी भइसकेपछि, त्यहाँको विकार जति बाहिर निकालिसकेपछि अब ल अब यहीँ बस्ने भनी उनीहरूले भनेका थिए। त्यो जो अरा थियो त्यो निमी त्यहाँबाट माझामाझीबाट भित्र पस्यो। भित्र पसेर त्यहाँबाट समुद्रतिर जाँदै थियो। भगवान् विष्णुलाई उहाँ चिन्ता भयो, ए त्यहाँ त यसरी यो निमी जाँदैछ, त्यो माथिबाट तल गयो भनेदेखि समुद्रको पानी भलभली माथि आएर त्यो फेरि पुरै पृथ्वी डुब्छिन्, चाँडै जाऊ भनेर लक्ष्मीलाई पठाउनु भयो। र माता लक्ष्मी माथिबाट त्यो आरा नेमी चाहिँ तल गयो अनि तलबाट फेरि लक्ष्मी माता तल समुद्रबाट उँधोबाट आउनुभयो। त्यही थियौँ। अहिले गयौँ भने पनि त्यो नैमिषारण्यमा ललिता देवीको मन्दिर छ त्यहाँ, त्यो नैमिषारण्य क्षेत्रमा। आज त्यहीँ गएर अब बस्ने भनेर ठिक्क पर्नुभएको थियो। अनि अब त्यो तातो कसरी बस्ने, फेरि ब्रह्माजीको इच्छाले त्यहाँबाट माथिबाट हात्ती सुँडे पानीका धाराहरू बर्सन थाले र त्यो जमिन, तातो जमिन लटक्क एकदम जमेर चम्किलो आनन्द दिनेवाला ठन्डा ठन्डा जब बन्यो अनि त्यहाँभित्र प्रवेश गर्नुभयो। ती शौनकादि 88,000 ऋषिमुनिहरू भित्र त प्रवेश गर्नुभयो, उपदेष्टा कोही पनि छैन। अब सबै श्रवण गर्नको लागि जिज्ञासु बनेर बस्नुभएको छ श्रोताहरू, परन्तु वक्ता कोही पनि भएन। हात जोडेर फेरि परमात्माको जब नाम लिएका थिए नमः शिवाय भनेर, अनि त्यही बेलामा यताबाट रुद्राक्ष माला धारण गरेका, काखीमुनि मृगचर्म च्यातेका, खडाउ लगाएका, भस्म रुद्राक्ष यी सबैले विभूषित भएका, अनि हर शरणम हर शरणम ओम नमः शिवाय ओम नमः शिवाय हर हर महादेव भन्दै भन्दै सुतजी त्यही ठाउँमा टुप्लुक्कै आइपुग्नुभयो। आउनुभएका उहाँ सुतजीलाई आज उच्च आसनमा राखेर अर्घपाद्यादिले पूजा गर्नुभयो र अनि सबै ती शौनकादि 88,000 ऋषिमुनिहरूले भन्नुहुन्छ, हे सुत, हे हे सुत महाप्राज्ञ सर्वसिद्धान्तविद प्रभो, आख्याहि मे कथासारं पुराणानां विशेषतः। हे सुतजी, हजुर ठुलो बुद्धिमान हुनुहुन्छ, हजुरले नजानेको कुनै पनि छैन। सबै निष्कर्ष शास्त्रका सिद्धान्त जो निष्कर्ष छन्, अन्तिम निर्णय छन्, ती सबै करामलगवत छन्, सबै जान्नुभएको छ हजुरले। अतः सम्पूर्ण बताएर त साध्य हुँदैन, तर त्यसबाट जो निष्कर्ष रूपमा जो निचोड अर्थ आउने हो, सार तत्त्व हो, त्यो निष्कर्ष चाहिँ हामीलाई बताइबक्सिहोस्। सदाचार र सद्भक्ति भयो भनेदेखि विवेक बढ्छ। विवेक भनेको के त भन्दाखेरिमा यो जड हो, यो चेतन हो भनेर छुट्टा छुट्टै जान्ने शक्तिको नाम हो विवेक। अब हामीले यो शरीरमा रहेका छौँ, शरीरमा रहेर पनि यो शरीरमा बोल्ने के हो, यो शरीरलाई चलाउने के हो, हामीले जानेका छैनौँ, किनकि हामीलाई विवेक छैन। यो विवेक कहिले बढ्छ त? जहाँ पर सदाचार हुन्छ अनि सत्यपरायण हुन्छ अनि सद्भक्ति लाग्छ अनि बल्ल त्यो दिव्यता छाउँछ त्यो अन्तःकरणमा र अनि विवेकको उदय हुन्छ बल्ल। त्यही भएर भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमेव लभते पुरुषो यदा वै अज्ञान हेतु कृतमोह मदान्धकार विवेक भन्छ त्यहाँ। नाशम विधाय हि तदो दयते विवेक। ल हेर्नु, विवेक कति ठुलो कुरा हो। त्यो सबै भइसकेपछि अन्तिममा बल्ल आउँछ त्यो विवेक भनेको। विवेक भयो भने त सकियो। बिचली विवेचने धातु छुट्टा छुट्टै जान्ने हो। त्यो हामीले जुना बिना यो शरीर छुट्टै हो, म छुट्टै हुँ भनेर जाने भन्ने त सकिहाल्यो नि। हामी त एकै ठाउँ खिचडी बनाएका छौँ र पो हामीलाई समस्या परेको हो। अतः त्यो विवेक कसरी आउँछ त भन्दाखेरिमा सदाचारश्च सद्भक्ति विवेको वर्धते। सदाचार र सद्भक्तिले त्यो विवेक बढ्छ अनि त्यो भित्र हृदयका विकार सबै निराश हुन्छन्, जान्छन्। नभएदेखि त त्यो जब विकार छन् भित्र हृदयमा भनेदेखि जीवश्च असुरताम प्राप्त। यो जीवात्मा सधैँ असुर योनिको असुर भनेको के त? यिनै प्राणमा इन्द्रियमा रमाउने उसको नाम हो असुर। हामी सबै यसैमा त छौँ नि त। म खाउँ मै लाउँ सुख सय लभा मोजमा गरौँ, हामी यसैमा छौँ, बाँचेका छौँ। अतः हामीलाई उहाँले यो असुर संज्ञा दिनुभयो, किनकि इन्द्रियमा रमण गर्ने जीवात्माको नाम असुर हुन्छ। अतः जो इन्द्रियका विकारदेखि माथि उठेको हुन्छ, शुद्ध निर्मल अन्तःकरणले त्यो परमात्मालाई पक्रेको हुन्छ, त्यो नै के हुन्छ? जीवनको त्यो नै जीवन सार्थक हुन्छ।
तस्य संशोधने किम हि विद्यते परमायनम। त्यस्तो जीवन हाम्रो कसरी बन्न सक्छ? त्यो अन्तःकरण शुद्धिपूर्वक परमात्मामा जति बेलासुकै एकाग्र बुद्धि, एकाग्र प्रेम कसरी लाग्न सक्छ प्रभु? त्यो बताइबक्सियोस् त्यो साधन जसले यो आत्मा शुद्ध हुन्छ भनेर, शिव प्राप्ति हुन्छ भनेर त्यो निर्मल चित्त हुने उपाय बताउनु भयो, सोध्नु भएको छ आज। अनि सुतजीले भन्नुहुन्छ, हो हजुरहरू जो प्रश्न गर्नुभएको छ आज धन्य हुनुहुन्छ, धन्यवादका पात्र हुनुहुन्छ। केवल हजुरहरू मात्रै भाग्यमानी होइन, म पनि भाग्यमानी हुँ। किनभनेदेखि जो व्यक्तिले सोधे अनि भन्नेवाला व्यक्तिलाई पनि त्यहाँ फाइदा छ। किन छ भने एउटा कपडो हुन्छ, त्यो कपडो बेसकै बाल्टीमा चोभियो भनेदेखि त्यहाँबाट निचर्दाखेरिमा तर्र पानी चुहुने हो। धुँदै नधोएको त्यो पानी नै नपरेको कपडोलाई जति निचरे पनि पटपट अर्थ केही पनि त्यहाँबाट आउँदैन। त्यस्तै जस्तो हो, यदि श्रोताहरू छन् भनेदेखि वक्ताले पहिला आफूले मन्थन गर्नुपर्छ भित्र, अनि त्यो मन्थन गरेर त्यो कपडो निचर्दा चाहिँ निचरेको वस्तु बाहिर श्रोतामा जाने हो। अतः बाहिर तर्र चुहुनको लागि भित्र मन्थन हुनु पर्यो। अतः यो त के हो, श्रोतालाई मात्रै फाइदा होइन नि, वक्तालाई पनि फाइदा हो। सबैको हृदयलाई यसले निर्मल गर्दछ। अतः यो तपाईहरू मात्रै धन्यवादका पात्र हुनुहुन्न, म पनि छु। किनकि हजुरहरूको प्रेरणाले गर्दा त मैले भगवानको कथाहरू हजुरहरूलाई बताउन पाउने भएँ नि त, सांसारिक कुराहरू नहुने भए भनेर त्यो प्रश्नको पनि खुब प्रशंसा गर्नुभयो। र शिवतोष करम दिव्यम शृणुवत्स रसायनम, यो रसायन जीवनको जो रसायन हो, औषधि हो, त्यो मैले भन्दछु, जसले भगवान शङ्करजीलाई सन्तुष्ट गराउँदछ, भक्ति ज्ञान र वैराग्यलाई बढाउँदछ। कालरूपी जो सर्पको ठुलो त्रासले आज उसको ग्रासमा परेका हामी सबै त्यहाँबाट उम्कने अरू उपाय केही पनि छैन, जो कि साक्षात् भगवानका चरित्र गाएको यो शिव पुराण नै हो। त्यही कुरो मैले हजुरहरूलाई भन्दछु, जो भगवान शङ्करजीले ब्रह्माजीलाई विष्णुलाई भनिबक्सिएको थियो यो शिव पुराण भनेर भन्नुहुन्छ। व्यासजीले पनि भन्नुभएको थियो, व्यासजीलाई सनकले भन्नु, सनत कुमार इत्यादिले भन्नुभएको थियो। सनत कुमार इत्यादिलाई भगवान शङ्करजीका वाहन नन्दीश्वरले, माने जसमा चढेर हिँड्नुहुन्छ भगवान, वृषभ धर्मका मूर्ति हुनुहुन्छ उहाँ, उहाँले बताउनु भएको थियो। त्यही कुरो मैले पनि यहाँ हजुरलाई भन्दछु। योभन्दा अरू कुनै पनि ठुलो मनलाई शुद्ध गर्ने उपाय छैन, आनन्द दिनेवाला उपाय छैन। जन्मान्तरे भवेत् पुण्यम महत् यस्य सुधीमत, सुधीमत महत् यस्य यस्य, जुन व्यक्तिको बुद्धि निर्मल भएको हुन्छ त्यही व्यक्तिको नै अर्को जन्मान्तरमा यो शिवपुराण सुन्न, पूर्वजन्ममा यदि राम्रो काम गरिएको रहेछ, बुद्धि राम्रो बनेको रहेछ भनेदेखि आज त्यो बुद्धिले यो परमात्माका चरित्रहरू सुन्ने इच्छा गर्दछ र यो बल्ल मिल्ने हो। यो अहिलेको भागले मात्रै पाइँदैन, पूर्व पूर्व जन्मको पुण्यले पाइने हो भनेर पूर्व पूर्व जन्मको पुण्यको समेत यहाँ भन्नुभयो। जो सम्पूर्ण दान गर्दाखेरिमा पुण्य हुन्छ, सम्पूर्ण यज्ञ गर्दाखेरिमा पुण्य हुन्छ। भगवान शङ्करजीको यो पुराण, एउटै पुराण श्रवण गर्दाखेरिमा त्यो सम्पूर्ण पूर्ण एक साधे सब साधे सबै पुण्य मिल्छ, व्यक्तिको कामना सिद्ध हुन्छ। विशेष गरेर यो भगवान शङ्करजीको शिव पुराणलाई छोडेर अरू ठुलो धर्म केही पनि छैन मुक्ति साधनाको लागि, भवबन्धनबाट छुट्नको लागि। भगवान शङ्करजीको यो शिव पुराण सुन्ने, ओम नमः शिवाय यो नामको सङ्कीर्तन गर्ने, यी भनेका के हुन् त? कल्पद्रुम, कल्पवृक्ष जस्ता हुन्। जसरी कल्पवृक्ष, चिन्तामणि, कामधेनु, यी जो चिजहरू छन् तिनीहरूका मुनि गएर हामीले जे चितायो त्यो उत्थेरै आउँछ। त्यस्तै परमात्माका अगाडि पुकारेको कुनै पनि फलहरू व्यर्थ जाँदैन। आनन्दपूर्वक जे जे चितायो त्यसलाई त्यो पुग्छ, जीवन धन्य हुन्छ। कलौ दुर्मेधसां पुंसां धर्मचारो जितात्मनां हिताय विदधे शम्भु पुराणाख्यं सुधारसं। यो भनेको पनि भगवान शङ्करजीले नै साक्षात हो। किन भनिबक्सिएको त भन्दाखेरिमा यो जो दुष्ट बुद्धि भएका व्यक्तिहरू छन्, जसको मन मैलो छ, ती दुःख पाएका, बार बार जन्मेका, बार बार मरेका, बार बार नरकमा गएका, भोगहरू भोगेका, त्यस्ता किसिमका ती दुष्ट व्यक्तिहरूलाई धर्म सिकाएर तिनलाई सुख आनन्द दिनको लागि यो अमृत रूपी रस हो। यो कर्ण रसायन हो, यो औषधि हो भवबन्धनको। जुन शिवपुराण साक्षात् भगवान शङ्करजीले ती कुमती, ती सठहरू, ती नारकीय यातनाहरू भोगेका ती दुष्ट जनहरू, तिनका लागि एउटा उद्धार गर्न परमात्माले बताइबक्सिएको हो यो। जो कि एउटा मात्रै पान गरेर यो जीवन अजर अमर बन्छ, फेरि जन्मन पर्दैन, फेरि मर्न पर्दैन। जसरी अमृत पिएपछि फेरि मर्नु पर्दैन, त्यस्तै यो कथा भगवानको जसलाई शुद्ध हृदयले पान गरियो भनेदेखि यो भवबन्धनमा फेरि आउनु पर्दैन। त्यहाँ त बरु यो अमृत पिउने व्यक्ति एउटा व्यक्तिले पियो भनेदेखि त्यसैलाई मात्रै अजर अमर, त्यही मात्रै अजर अमर हुने हो। तर भगवानको कथा रूपी जो अमृत हो, त्यो अमृत त एउटाले पियो भनेदेखि त्यसको कुलैको उद्धार हुन्छ। आफूभन्दा तलका 10 पिँढी, आफूभन्दा माथिका 10 पिँढी, माने 10 कुल, पुरै 21 कुलकै उद्धार गर्न सक्छ त्यसले। अमृत र अमृतमा र यो शिवपुराण रूपी अमृतमा अन्तर छ। बाहिरी अमृत भनेको के हो? जसले पियो त्यसैलाई मात्रै अमर गराउने हो। तर भगवान शङ्करजीको शिवपुराण रूपी जो चरित्र कथा रूपी एउटा पुराण गरियो भनेपछि हाम्रा सबै पितृहरू तर्छन्, अतः 21 कुलको उद्धार हुन्छ।
कुलकै उद्धार हुन्छ। जो अमृत हो।
यति ठुलो यो महत्त्व छ शिवपुराणको भनेर यो बताइबक्सियो। त्यसैलाई मैले भन्दछु, यो 24,000 श्लोकमा ग्रथिएको यो 7वटा संहिताले युक्त यो ग्रन्थ हो। भक्ति त्रिक सुख सम्पूर्ण शृणुयात्तम परादरात, किनकि यो श्रवण गरियो भनेदेखि भक्ति, ज्ञान र वैराग्य, यो भक्ति नाम त्रिकः, भक्तिका जो तीनटा समुदाय छन्, ज्ञान वैराग्य सहित की भक्ति, यिनीहरू सबै पुष्ट हुन्छन् र हाम्रो जीवन धन्य हुन्छ। यसमा 7वटा संहिताहरू छन्। पहिलो विद्येश्वर संहिता हो, दोस्रो रुद्र संहिता हो, तेस्रो शतरुद्र संहिता हो, चौथो कोटि रुद्र संहिता हो, पाँचौँ उमा संहिता, छैटौँ कैलाश संहिता र सातौँ वायवीय संहिताहरू। यसरी 7 संहिताहरू यसमा छन्। जहिलेसम्म यो भगवान शङ्करजीको यो उत्तम पुराण चाहिँ कानमा जाँदैन भनेदेखि त्यहाँ तक यो जीवनको उद्धार छैन। जहाँ यो गयो भनेपछि यो मुक्तिदाने नगर जति अरू सबै दुनियाँ केही गर्नुपर्ने छैन, एउटै शिव पुराणले व्यक्तिलाई मुक्ति दिन्छ, इहलोक पनि बन्छ र परमार्थ पनि बन्छ भनेर यी कुराहरू भनिए। त्यो अश्वमेध, हजारौँ अश्वमेध यज्ञहरू, वाजपेयी यज्ञहरू यी गरिएका 16औं भागका एक भाग पनि हुँदैनन् शिवपुराणको तुलनामा। यति ठुलो यो शिवपुराणको यो महत्त्व छ। गङ्गादि नदीहरू, पुण्यधामहरूमा, हरिद्वार इत्यादि गरेका जो 7वटा पुरीहरूमा, यी सबैमा तीर्थहरू, पृथ्वीको परिक्रमा, यी सबै लगायतका जति गर्दाखेरिमा पुण्य हुन्छ, त्यो सबै एउटै शिवपुराणको माध्यमले हुन्छ। चाहे पुरै सुन्न सकिएन भने पनि भगवान शङ्करजीको यो शिवपुराण सकिन्छ भने नित्य दैनिक दिनदिनै सुनियोस्, नभएदेखि यस्ता कार्यक्रममा सुनियोस्। यसमा पनि 24,000 श्लोक सुन्न सकिएन भनेदेखि अथवा श्लोकै सुनिएछ भने पनि, आधै श्लोक सुनिएछ भने पनि त्यसको उद्धार हुन्छ, परम गतिको प्राप्त हुन्छ। किन आफ्नै मुखले यदि पढियो भने अथवा अर्काले भनेको सुनियो भने पनि उद्धार हुन्छ भनेर भगवान शङ्करजीको सन्तुष्टिका लागि अत्यन्त ठुलो उपाय यो बताइयो। र धर्म, अर्थ, काम, मोक्ष इत्यादि दिनको लागि इत्यादि जुन चाहना भएका व्यक्तिले पनि यो शिव पुराणलाई श्रवण गर्नुपर्दछ। जो मानिसहरूले बार बार पाप कर्म गरेका छन्, दुराचारमा रत भएका छन्, मूर्ख छन्, कामादिमा जथेसुकै जीवन बितिराखेको छ, ती व्यक्तिहरू पनि यो कथा श्रवण गरेपछि, किनभने हाम्रो समय त त्यत्तिकै खर्चिएर गइराखेका हुन्छ। जीवनको आधा भाग हाम्रो सुतेर निद्रामा गइराखेका हुन्छ। अब आधा भागमा त्यसैमा हामीले सबै लालन पालन, अरू सबै गाई भैँसी, जग्गा जमिन, बाहिरी व्यवहार, यो गर्दा गर्दै हाम्रो समय त्यत्तिकै गइराखेको हुन्छ। परमात्मालाई पुकार्ने हामीलाई टाइम भएको हुँदैन।